नमस्कार सबैमा मेरा आफन्त इष्टमित्र नातागोता सम्पूर्णलाई गोवाबाट हामी नमस्कार गर्न चाहन्छौँ। आजको हाम्रो यो इभिनिङ वाक, बेलुकाको वाकिङ रहेको छ। हामी चाहिँ गोवाको क्रेमजिलिमदेखि हामी पन्जिमसम्मको हाम्रो चाहिँ पैदल यात्रा रहेको छ र करिब करिब यो 3-3.5 किलोमिटर रनिङ छ। र यहाँको मौसम पनि अहिले एकदमै समय अनुकूल मौसम छ, धेरै गर्मी पनि छैन र पानी पनि पर्ला पर्ला भए जस्तो छ, पानी पनि परेको छैन र घाम पनि लागेको छैन। यो हिँड्नको लागि एकदमै अति अनुकूल मौसम छ र यहाँको वातावरण पनि त्यत्तिकै छ। यो ठ्याक्कै हामी यहाँको मेन रोडमा हामी हिँडिरहेका छौँ। मेन रोडमा हिँड्दाखेरि पनि पुरै दुवैतिर बाटोको दायाँ बायाँ दुवैतिर पुरै हरियाली हरियाली छ र घरहरू पनि पर परसम्म घरहरू देखिन्छ र रोडको छेउछाउमा घरहरू पनि छैनन्। यो हाम्रो एकदमै हिँड्नको लागि स्वस्थ वातावरण छ। हामी चाहिँ यस्तै गरी पैदल बेलुका बिहान घुमिरहेका छौँ। दिउँसो मध्ये घाम लागेको बेलामा चाहिँ यति हिँड्न अप्ठ्यारो हुन्छ, त्यस बेला हामी गाडीको प्रयोग गर्छौँ र बिहान बेलुका चाहिँ हामी प्रत्येक गल्ली, प्रत्येक स्ट्रिट र प्रत्येक सडकतिर हामी हिँडिरहेका हुन्छौँ। यहाँको स्थानीयहरूको बसोबास, रहनसहन, खानपिन सबै कस्तो रहेछ के रहेछ हामी बुझि नै रहेका छौँ। र यहाँका मान्छेहरूको पनि एकदम मिलनसारिता, सौहार्दता भनिन्छ, जसको कसैसित पनि केही पनि घमण्ड पनि छैन, जे सोध्यो त्यो सिधा कुरा बताउँछन्। जस्तो हाम्रो नेपालीहरूको बानी छ त्यस्तै यहाँका जनताको पनि हामीले त्यस्तै नै बानी पायौँ र त्यतिको तडक भडक पनि छैन। सबै मान्छेहरू आफ्नो आफ्नो काममा हिँडेका छन्, आफ्नो कामसित काम छ, अरू कोहीसित मतलब पनि छैन। र विशेष गरी यहाँको पब्लिक ट्रान्सपोर्टहरू कम्ती नै रहेछ, पब्लिक भेहिकलहरू त्यतिको छैन। सबैको जति छ आफ्नो आफ्नो गाडी छ, आफ्नो आफ्नो स्कुटीहरू छ, त्यतिकैमा मान्छेहरू हिँडिरहेका छन् र रोडमा त्यतिको मान्छे देखिन्न, सबै गाडीहरूमा मात्रै हिँडिरहेका छन्, रोडमा त्यतिको मान्छेहरू देखिन्न। हामीले त्यहाँदेखि यहाँसम्म लगभग लगभग अहिले 1.5 किलोमिटर हामी वाकिङ गरिसकेका छौँ। यो बिचमा हामीले चाहिँ सडकमा मानिस भेटाएको छैनौँ। पर पर एक एक दुई कोही कोही देखिन्छ जुन काम गर्ने, केही पनि हिँड्ने मान्छे यहाँ धेरै कम्ती हुँदो रहेछ।
छैन छैन, हिँड्ने मान्छे त छँदै छैन।
सबैभन्दा कसलाई कसलाई कहाँ के फुर्सद छ र सबै आफ्नो आफ्नो काममै व्यस्त होलान्। हामी घुम्न आएको भएर हामीलाई फुर्सद छ, अरूलाई यतिको फुर्सद छैन होला। र यो चाहिँ मौका मिले एकदम घुम्नै पर्ने सहर रहेछ यो, किनभने आफूलाई एकदमै स्वस्थ र यहाँको मान्छेहरू त्यतिको हल्ला गर्ने, डिस्टर्बेन्स गर्ने खालका पनि रहेछन्। बस्नको लागि बिहान बेलुका नजिकै समुद्र किनारको नजिकै भएको भएर त्यतिको गर्मीहरू पनि त्यतिको महसुस हुँदैन। र विशेष गरी सबैको घरको अगाडिपट्टि रुखहरू छन्, हावाहरू त्यतिकै फलो भइरहेको हुन्छ। र गोवाको विशेष गरी नरिवलका बोटहरू हामीले धेरै नै देख्यौँ। नरिवल, काजु चाहिँ यहाँको लिने भनेको सुनिएको छ काजु, तर धेरै सस्तो त होइन, काजु त महँगो नै रहेछ। तैपनि गोवाको काजु चाहिँ स्पेसल काजुको गणना हुँदो रहेछ। र नरिवलको रुख चाहिँ धेरै देखेका छौँ। नरिवलको रुखहरू चाहिँ प्रत्येक घरका आँगनहरूमा नरिवलको रुख देखिन्छ।
जङ्गलै नरिवल
र जङ्गलमा पनि यो पुरै जङ्गलमा, यो जुन जङ्गल हामीले देखिरहेका छौँ, यो जङ्गलमा पनि सबै नरिवलका धेरै रुखहरू छन्। र नरिवल चाहिँ त्यति सस्तो पनि होइन। हामीले एउटा काँचो नरिवलको यहाँ 60 रुपियाँ पिसको लिँदा रहेछन्। जुन नरिवल पानी खाँदाखेरि 60 रुपियाँ पर पिसको नरिवल यहाँ लिँदा रहेछन्। र हाम्रो त्यही नरिवल नेपालमा 180 रुपियाँ पर्छ। 180 रुपियाँमा मैले त्यो नरिवलको पानी त्यहाँ खाएको थिएँ र यहाँ त्यही सेम चाहिँ 60 रुपियाँ आइसीमा यहाँ खाइयो भनेपछि लगभग लगभग झन्डै 65-70 रुपियाँ जति फरक पर्न आउँदो रहेछ एउटा नरिवलमा। र त्यो हिसाबले नरिवल अलि सस्तो पनि मान्नुपर्ने भयो। र अहिले हामीले चाहिँ मौसम त्यस्तो भएको भएर हामीले छाता पनि लिएर हिँडिरहेका छौँ, किनभने पानी यहाँ कति बेला पर्छ ठेगान छैन। सबै बादलहरू आइरहेको छ। यो नजिक समुद्रको नजिक भएको भएर होला पानी पनि यहाँ मुसलधारे नै वर्षा हुन्छ तुरुन्तै। र वर्षा भएपछि एकनास हुन्छ र धेरै ठुलो वर्षा हुन्छ। त्यो छाताले पनि त्यो पानी रोक्न सक्ने अवस्था रहँदैन। र अहिले हामी लगभग लगभग अढाई किलोमिटर भयो होला है, 2.5 किलोमिटर हामी हिँडिसकेका छौँ। र आज हाम्रो लक्ष्य छ हामी 4.5 किलोमिटर रन गर्ने हाम्रो लक्ष्य छ। त्यसैमा हामी हिँडिरहेका छौँ। यो गोवाको यहाँ यो नयाँ गोवाको यो मध्य सिटी हो।
के बोल्नु आएन।
अब हाम्रो वाकिङ जारी नै छ, हाम्रो हिँडाइ चालु नै छ। हामी यो सबै साइट सिनहरू देखाइरहेका छौँ र यहाँका मुख्य मुख्य भागहरू हामीले चाहिँ भिजुअलाइज गरिरहेका छौँ। यहाँ जो गोवा आउनु भएको छ, जसले घुमिसक्नु भएको छ, उहाँहरूलाई त यो प्रत्येक दृश्यहरू थाहा नै छ। र जो आइरहनु भएको छैन उहाँहरूलाई पनि यसले केही सिक्ने अथवा केही जान्ने अथवा यहाँको स्मरण गर्ने एउटा सान्दर्भिक हुनेछ भनेर हामीले यो भिडियो बनाइरहेका छौँ। र अहिले म र मेरो श्रीमती हामी सँगै हिँडिरहेका छौँ। अब यहाँ बरको यो के को रुख होला है, बरको रुख जस्तो छ यो के को रुख हो?
बडार जस्तो छ कि
ठुला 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 पातहरू पनि छ,
बडार बडार जस्तो छ बडार।
ठुला ठुला पातहरू पनि छ। यो के को रुख हो बडा? र यो कडी पत्ताको रुखहरू जस्तो पनि छ यहाँ।
खै
यो के को हो यो?
हो?
होइन है।
होइन।
हजुर,
कृष्ण पञ्च जस्तो के यहाँ।
हो, यहाँ पनि अर्को एउटा बिछाएको छ। सबको जय होस्, मङ्गल होस्, आजको दिन शुभ बितोस्।